प्रेसिडेन्ट साथै तपाईँको जुन ऊर्जा सम्पन्न जुन वक्तव्य राख्नुभयो, यसको काहीँ न काहीँ तिन चारवटा नतिजा निक्लिन्छ। तपाईँको अध्यक्षको भाषणमा नि बहुत पोइन्ट निक्लिसकेको छ, पहाडको राजनीतिमा आउँदैन केही उलटपलट हुँदैछ, यसको विषयबारेमा तपाईँको भनाइ के छ?
त्यस्तो ठुलो कुरो त केही होइन, त्यो उलट पुलट त हेर्नुहोस् पहाडले बहुत देखिसकेको छ। उतार चढाउ, राजनैतिक गतिविधिहरू, अलपत्रै परेको रणनीतिहरू पहाडको जनताले, तराईको जनताले भोगिसकेको छ, देखिसकेको छ र त्यस्तो उलटपुलट केही होइन। हाम्रो सम्माननीय अध्यक्ष विनय तामाङज्यूले जुन उहाँले पूर्व घोषणा गर्नुभएको छ कि अब उहाँ कुनै पनि इलेक्ट्रोल उयसमा नगएर चाहिँ, इलेक्सनमा नगएर खालि मुद्दाको निम्ति उहाँ समर्पित हुने उहाँले जुन घोषणा गर्नुभएको छ, त्यो घोषणालाई आज हामीले सङ्कल्प सम्मान भनेर आज एउटा कार्यक्रम गऱ्यौँ। र सङ्कल्प गर्नु भन्नुको मतलब कमिटमेन्ट गर्नु, उहाँले जुन चाहिँ प्रमिस गर्नुभएको छ जातिको निम्ति, माटोको निम्ति, एउटा संवैधानिक सुरक्षाको निम्ति उहाँले जुन काम गर्नुको लागि सङ्कल्प गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ र त्यसैलाई हामीले नारी मोर्चाले पनि समर्थन जनाएर आज उहाँलाई यो विशेष कार्यक्रम हामीले उहाँको निम्ति राखेको थियौँ। र पहाडमा अब जतिवटा पनि आन्दोलन भयो, अघि मैले पनि भने एउटा आवेशमा आउँछौँ, जति बेला पनि माटोको कुरा आउँछ, जातिको कुरा आउँछ नि, काँडा उम्रेर आउँछ, बुझ्नुभयो? किनभने यति बेसी हामीले भोगिसकेको छौँ यो माटोको आन्दोलनमा, जातिको आन्दोलनमा। पाउनु चाहिँ के पाएको छौँ? आज जनताले के पाएको छ? आज भोगेको छ, दुःख भोगेको छ जनताले, सुख भोग गरेको छ नेताले आज हेर्नुहोस्। त्यही कारणले गर्दा अब चाहिँ हाम्रो एउटा सेक्सन छ, जस्तै मैले पनि घोषणा गरिसकेको छु उहाँसँगै अघि बढ्ने भनेर। किनभने माटोको यो it's not necessary every प्रत्येकले चाहिँ राजनीति गर्नुपर्छ भन्ने जरुरी छैन, तर यहाँ पहाडमा चाहिँ जरुरी छ। किन भन्दाखेरि आज हाम्रो यहाँको भूभागको जुन चाहिँ अवस्था छ, पहाडको डमाडोल छ, हामीलाई अब हाम्रो भूभागको खतियान चाहिएको छ। सिधा भाषामा भन्नु हो भने हामी भाडा घरमा बस्यौँ, दखले भएर बस्यौँ। अब भारत सरकारले हाम्रो नाममा गोर्खाको तराई र यो कालेबुङ, दार्जिलिङ, खरसाङ, डुवर्सको सम्पूर्ण भूभाग जुन चाहिँ सुगौली सन्धिसँग ल्याएको भूभाग थियो, त्यो भूभागको अब जजमेन्ट चाहिँ अब सरकारले दिनुपर्छ र हामीलाई अब खतियान, हाम्रो जग्गाको खतियान, मालिकाना हक अब हामीलाई चाहिएको छ र यसमा हामी निष्ठापूर्वक अघि बढेर जानेछौँ र यहाँ कुनै काटमार हुँदैन। कसलाई काट्नु? आज प्रत्येक हेर्नुहोस् त, आज प्रत्येक पार्टीको नेताहरूले जातिको लागि, माटोको लागि भन्छन्, तर एकअर्कालाई नै बाजो जुजो गरिरहेको छ। कसको लागि लडाइँ गर्दैछौँ हामी आज? आज पार्टी हामी कसको लागि गर्दैछौँ भन्दा आफ्नो जातिको लागि र यो माटोको लागि गर्दैछौँ भने हामी एक अर्कामा खिचातानी किन गर्ने? र अब चाहिँ हाम्रोमा पनि सायद मेच्योरिटी आइसकेको छ र उहाँले पनि अघिबाटै घोषणा गर्नु भइसकेको छ, कसैलाई गाली गर्ने होइन, अब हामी गाली गर्ने होइन, अब हाम्रो जातिलाई कसरी पार लगाउनु पर्ने हो त्यसमा हामी कमिटेड छौँ। Thank you.
विनयजी नमस्कार।
Wait, wait. Because that live.
म त भोलि बोल्छ त।
आज जुन प्रकारले
म आज कम्ती बोल्छ है, भोलि भोलि त तपाईँहरू त एक घन्टा जस्तो बोलिदिन्छु।
होइन फोटो दिनुहोस् न। रेडी? एकछिन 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 अलिकति सरौँ न यो यता यता होइन म त
खोइ तिम्रो चाहिँ कता छ हौ? आहा, हात काँटै काँटो छ त हौ।
यहाँ हेर्नुहोस् है, होइन रेडी?
पर्छ तिम्रो? पर्दैन? ए धन्यवाद।
विनयजी, आजको जुन यो भेला डाकिएको थियो नारी मोर्चाको तर्फबाट तपाईँलाई जातीय वेपन भनौँ न खुकुरी है भेट गरियो। यो खुकुरीको विषयमा र यो खुकुरीलाई कसरी अगाडिको जुन प्रकारको तपाईँको इन्टरनेसनल इस्युजमा you wanna fight for the justice, constitutional justice, यो खुकुरीलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ?
विशेष गरेर त आज हाम्रो पार्टीको एउटा मेरुदण्डै भनौँ,
हजुर।
नारी मोर्चा केन्द्रीय समितिले यो सङ्कल्प सम्मान समारोह राखिएको हो। अनि नारीबाट नै सृष्टि हुन्छ संसारमा, र आज सृष्टिकर्ताले जुन प्रकारले मलाई सङ्कल्प गरेर सम्मान दिनुभयो, यसको निम्ति सम्पूर्ण मेरो नारी शक्तिलाई, दिदीबहिनीलाई, आमाहरूलाई, सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र विशेष गरेर तपाईँलाई विदित भएको कुरो हो कि गत 13 तारिक डिसेम्बर 2020 को दिन जुन जनभेला सुकनाको खेल मैदानमा भएको थियो, उक्त दिन पार्टीको तर्फबाट जातीय हितलाई हेर्दै साथसाथै सम्पूर्ण यस क्षेत्रको भूभागको संवेदनशीलतालाई हेर्दै अनि भारतीय गोर्खाहरूको परिपाटीमा जुन मुद्दा उठाएको थियो र जुन मुद्दा हामीले अगाडि पस्केर दियौँ, त्यस पश्चात धेरै राजनीतिक घटनाक्रमहरू दिल्ली, नेपाल, भुटान आदिमा भए। अनि आज पर्यन्त जुन हामी एउटा भारतमा बस्ने बसोबासो गर्ने गोर्खा सन्तान एउटा राजनैतिक दृष्टिकोणमा, अङ्ग्रेजीमा शब्द भन्नु हो भने पोलिटिकल सफोकेसन भइरहेको छ र यसबाट निदान पाउनु आवश्यक छ। धेरै हामीले जातीय मुद्दालाई लिएर आफ्नो हक र अधिकारको निम्ति लडाइँ लड्यौँ, तर त्यसको फल भने शून्य रह्यो, प्राप्त भएन। त्यो प्राप्त नहुनुमा के के कारणहरू रहेछन् त्यसलाई एकदमै माइक्रोस्कोपिक तौरमा हेऱ्यौँ पनि। तत्पश्चात मलाई यही कुरोहरूबाट आज जुन गल्ती पहिला भयो सो गल्ती फेरि पनि दोहोऱ्याउनु हुँदैन। अनि भारतमा सही सम्मान हामीले बस्नु पाउनुपर्छ र एउटा संवैधानिक न्याय पाउनुपर्छ भन्ने हेतुले यस कुरालाई अगाडि लानको निम्ति म आफूलाई इलेक्टोरल पोलिटिक्सबाट अलग्गै राखेर यो मुद्दालाई अगाडि लानुको निम्ति एउटा कम्मर कसेँ, जो मैले गत 16 तारिक जनवरीको दिन कालिम्पोङबाट मैले घोषणा पनि गरेको थिएँ। र यिनै विषयवस्तु र मुद्दाहरूलाई लिएर र आज एउटा माइतीले उठाएको मुद्दालाई चेलीहरूको पनि सहयोग हुनुपर्छ भन्ने हेतुले उहाँहरूले एउटा जुन आशीर्वाद, जुन माया, जुन प्रार्थना साँचेर आज मलाई जुन अभिभारा दिनुभयो र आज मैले जुन बोकेको छु, यसै हो भने हामीले साउनमा पानी बोकेर नबिसाइकन शिवलिङ्गमा चढाउनुपर्छ, महाकाल डाँडामा बिसाउनु हुँदैन भन्ने छ। र आजदेखि चाहिँ म जातिको मुद्दालाई चाहिँ कहीँ पनि नबिसाइकन, साउनमा जुन लोटामा बोकेको पानी कहीँ पनि नबिसाइकन जहाँ लक्ष्यमा पुगेर चढाउनुपर्छ त्यहाँसम्म लग्नुको लागि उहाँले जुन मलाई यसरी मान सम्मान गरेर दिनुभयो, यसको निम्ति चाहिँ म कटिबद्ध छु। अनि तपाईँहरूलाई यो पनि अघि मैले मेरो सम्भाषणमा या मेरो वक्तव्यमा यो भने कि 13 तारिक डिसेम्बर मेरो लागि एउटा मङ्नी गरेको दिन थियो भनौँ, मुद्दासँग, जातीय मुद्दासँग, भूभागको कुरोहरूसँग। अनि आज चाहिँ मेरो चेलीहरूले घरभित्र गृह प्रवेश गराइदियो र भोलि 2 बजी चाहिँ यो मुद्दा र यो भूभागको विषय लिएर सिन्दुर पोते म गर्दैछु। अनि एकपल्ट सिन्दुर पोते गरिसकेपछि चाहिँ त्यहाँदेखि यो मुद्दालाई कसरी लानुपर्ने त्यो मेरो आफ्नो धर्म र कर्तव्य सम्झेँ।
विनयज्यू, तपाईँले एउटा कुरा भन्नुभयो नि, नेसनल इन्ट्रेस्टमा Bhutan Bharat, Bharat Nepal, national interest wise कोही सन्धि बनेको छ। सन्धि बन्दाखेरि कोही जातिले र कोही सङ्गोष्ठीले वा कोही जनआधारभूत संस्थाले त्यसको एफेक्टेड हुँदैछ। तपाईँको आफ्नो सम्भाषणमा राख्नुभयो। आखिर 1949, 1950मा नेसनल इन्ट्रेस्टमा बनेको थियो, त्यति बेर तपाईँहरूको यो इन्फ्लुएन्स थिएन। आखिर आजको दिनमा आएर तपाईँले भन्नु नर्थ एन्ड साउथ ब्लकको कुरा मेन्सन गर्नुभयो, इभन चाइनाको कुरा मेन्सन गर्नुभयो। चाइनाको कुरा मेन्सन गर्दाखेरि के आखिर आयो यता काहीँ तपाईँको यो शब्दले बहिर्पराशक्तिले काहीँ सेबोटाइज गर्ने त्यो आशंका छैन यसमा?
हेर्नुहोस्, त्यो हामीले कहाँनिर स्याबोटाइज गर्छ के गर्छ त्यो हामी हेरेका छैनौँ। यो अन्तर्राष्ट्रिय विषयवस्तु हो अनि कुनै दुई देशमाझको मामिला हो। तर यहाँ देश देशको फाइदा र नोक्सानमाथि हामी चाहिँ चेपिरहेको छौँ भारतमा बस्ने गोर्खाहरू चाहिँ। अब त्यो जुन प्रकारको हामीलाई अत्याचार र अतिक्रमण जुन अन्याय भइरहेको छ त्यहीँबाट न्याय पाउनुको निम्ति नै यो हाम्रो एउटा कार्यक्रम हो, एउटा मुद्दालाई अगाडि बढाएर लगिरहेको छ। र त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा या अर्को मञ्चमा के कस्तो हुन्छ त्यसको हामी हेर्दैनौँ, तर हामीलाई जे भइरहेको छ, हामीलाई जुन बिमारी लाग्छ त्यो बिमारीबाट जाति हुनुको लागि नै हामीले यो कुरो गरिरहेको छौँ। तर तपाईँहरूलाई यो तपाईँहरूको मिडियाबाट भन्न चाहन्छौँ कि अबको आन्दोलन आफैले आफूलाई मार्ने आन्दोलन, आफूले आफूलाई नोक्सान बनाउने आन्दोलन, आफूले आफूलाई नै बन्दुक ताक्ने आन्दोलन चाहिँ हुँदैन। यो बौद्धिक आन्दोलन हो। कागजपत्र यस विषयहरू लिएर प्रशस्त मात्रामा हामीमा प्राप्त भइसकेको छ अनि बौद्धिक जमात पनि आइसकेको छ र यो लडाइँ हामी दिल्लीमा गर्ने लडाइँ हो। अनि यो लडाइँ यहाँ कुनै प्रकारको पनि हामी हिंसा पनि गर्दैनौँ या यहाँनिर कुनै बन्द पनि हुँदैन, कसैलाई कसैलाई मार्नु पनि छैन, यहाँ 144 धारा पनि हुँदैन, यहाँ टियर ग्यासको कुरा पनि आएन, केही पनि हुँदैन, सामान्य जीवन यहाँ हुन्छ। हामीले लडाइँ लडिसक्यौँ, बताउने बताइसक्यौँ, तर अब चाहिँ बौद्धिक लडाइँ हो, कागजपत्रको लडाइँ हो र कागजपत्रसँग नै हामी यो जुन हाम्रो जुन मुद्दा छ, जुन लडाइँ छ, त्यो हामी हासिल गर्नु एउटा लक्ष्यमा पुग्न चाहन्छौँ।
किनभने तपाईँको इन्टरनल इस्यु लिएर तपाईँ अन्तर्राष्ट्रिय स्तरमा तपाईँको यो कुरा उठाउने एउटा तपाईँले शब्द पनि प्रयोग गर्नुभयो आफ्नो
विनयजी, जुन
होइन, मैले उठाउने भनिनँ, कुनै समय अन्तर्राष्ट्रिय मञ्चमा उठ्नु सक्छ भने मैले उठाउँछु चाहिँ भनिनँ।
सम्भाषणमा।
म राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरमा जाँदिनँ, तर कुनै समय अन्तर्राष्ट्रिय मञ्चमा उठ्नु सक्छ भन्ने एउटा सङ्केत चाहिँ दिएको हो, तर त्यो मैले चाहिँ म नै उठाउँछु भनेको चाहिँ होइन।
एउटा गम्भीर, हजुर, एउटा गम्भीर प्रश्न राख्न चाहन्छु। जुन प्रकारको आजको तपाईँको भाषणमा जुन चाहिँ यो गोर्खाल्यान्डको मानचित्र कोरिएको 1962मै कोरिएको
65मा
65मा।
65मा है, र अब भने जनताले पनि गोर्खाल्यान्ड मागिराख्नु भएको छ, तर जति जति पनि ल्यान्ड्सहरू छ डुवर्सको है र कालिम्पोङको, यो अब लिजमा धेरैवटा कुराहरू यो जमिनको असली मालिकसँग कुरा गर्नुपर्ने हो होइन, मालिकसँग कुरा नगरी यहाँ गोर्खाल्यान्ड आज मात्र विनय तामाङले यो चिजहरूलाई असलियत जुन चाहिँ छ जनताको अगाडि राखेको छ है, पहाडको कुनै नेताले यो चिजहरू जनताको अगाडि राख्ने प्रयास गरेनन्। के लाग्छ तपाईँलाई, पहाडको जुन प्रकारको लिडरसिप छ उहाँले जनताको आँखामा धुलो हालेर एउटा लुप होल, एउटा हुन्छ नि ग्रेस टाइपको जनतालाई राखेको, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, उहाँहरूले जनतालाई कस्तो प्रकारले राखे, कस्तो स्थानमा देखे, उहाँहरू जनताको आँखा छले या छलेनन्, या जनतालाई बहिरा बनाइदिए कि एउटा के बनाइदिए, त्यतापट्टि म जाँदिनँ। तर जुन कुरो हाम्रो एउटा बौद्धिक जमात जसले यो कुरालाई लगेर अगाडि जाँदैछ, जसकोमा अध्ययन छ अनि जो म पनि अध्ययन गर्दैछु, त्यसबाट चाहिँ यही प्रतीत भइरहेको छ कि जानकार पाइरहेको छौँ कि मालिक अहिलेसम्म पनि आज 1949 सालको सन्धि नभए, सन्धि हटाइएको भए त्यो भूभागहरू भारतको हुन्थ्यो, तर आज त्यो भूभागहरू अहिले पनि लिज ल्यान्ड हो। अनि हामीले भन्नु चाहेको चाहिँ भारतलाई चाहिँ भनेको यति वर्षसम्म तिमी किरायमा बसिरहेको छौ, अब त्यो जमिन किन न भनेको हामीले चाहिँ राष्ट्रहितमै भनेको हामीले, पहिला जमिन किनिहाल, अर्काको जमिनमा किन किराय, जमिन चाहिँ अर्काकोमा बसिरहेको छ, घर चाहिँ अर्काकोमा छ, अब मान्छे चाहिँ आफ्नो राखिरहेको छ, बरु मान्छेसँगै जमिन पनि किनिहाल न भन्नु चाहिँ हाम्रो चाहिँ राष्ट्रहितमा कुरा गरेको। अनि किनिसकेपछि चाहिँ त्यस पश्चात हामीले जुन चाहिँ माग उठाइरहेका छौँ त्यो कुरो चाहिँ त्यहाँ गएर माग्छौँ नि, अब थिम्पूमा जानु त फेरि भएन हामीलाई। त्यसले गर्दाखेरि यी कुरोहरू चाहिँ जनताले पनि बुझ्नु आवश्यक छ। किनभने आज तपाईँहरूले हेर्नुहोस्, जुन मानचित्र तपाईँ र हाम्रो आँखाको अगाडि छ, जो चाहिँ गोर्खाल्यान्डको मानचित्र हामीले बनाएको छौँ, त्यो त सिक्किम राज्यको सीमा र नेपाल राज्यको सीमादेखि लगेर भुटानको सीमा र आसामको सीमासम्म पर्दछ, त्यो तपाईँलाई याद छ। तपाईँले अरू त 65 सालको नहेरौँ, 86को आन्दोलनदेखि बनिएको यताको जुन चाहिँ मानचित्र छ गोर्खाल्यान्डको, त्यसमा 70% भूभाग कालिम्पोङ जिल्ला, अहिले कालिम्पोङ जिल्ला भयो, कालिम्पोङ जिल्ला र डुवर्स छ अब, अनि 70% चाहिँ आज किरायमा छ। अनि किरायवालालाई चाहिँ हामीले माग्दैछौँ फेरि अलग राज्य गोर्खाल्यान्ड, मालिकलाई चाहिँ माग्नु सकेको छैनौँ। त त्यसले गर्दा पहिला तिमी मालिक बनिहाल, त्यस पश्चात हामी माग्छौँ भन्नुको अर्थ चाहिँ यो हो कि जनतालाई कि हामीले चाहिँ गलत ढङ्गमा अहिले काम गरिरहेको रहेछौँ, राजनीतिक क्रियाकलाप गरेर अब चाहिँ सही ढङ्गमा जानुपर्छ भने यी भुलहरू सच्याउनको निम्ति नै हामीले यो कागजपत्रहरू माथि माथि उठाएका छौँ।
जुन प्रकारको इन्टरनेसनल इस्युजमा तपाईँ काम गर्नु चाहनुहुँदैछ है, तपाईँको इच्छा पनि र जनताको हितको लागि पनि, भोलिको दिनमा यही इस्युजहरूले गएर तपाईँलाई एन्टी नेसनलको संज्ञा दियो, किनभने इन्टरनेसनल इस्युजहरूमा तपाईँ हात हाल्नुहुँदैछ, कतिको सक्षम छ तपाईँ, कतिको अब तपाईँको कतिको गट्स छ यो चिजहरूलाई छुनुलाई?
होइन, हेर्नुहोस्, होइन, हेर्नुहोस्, तपाईँले होइन, हेर्नुहोस्, हेर्नु भाइ, एउटा कुरो गट्सको कुरा नगर्नुहोस्। हेर्नुहोस्, बिना आँट चाहिँ म चाहिँ हेर्नुहोस्, तपाईँले गट्सको कुरा गर्नुहोस्, नत्र म नभन्ने फेरि हो। म चाहिँ कुखुराको मुटु लिएर आएको जन्मेको मान्छे चाहिँ होइन, यो चाहिँ तपाईँले याद राख्नुहोस्। म पनि बाघकै मुटु लिएर आएको। त्यसले गर्दाखेरि जो चिज अरूले उठाइदिएन मैले उठाइदिँदैछु, हाम्रो पार्टीले उठाइरहेको छौँ। त्यसले गर्दाखेरि इन्टरनेसनल इस्यु, हामी त नेसनल सेक्युरिटीको लागि, हाम्रो राष्ट्र हितको लागि कुरा उठाएको। हामी त, म त गएर थिम्पूमा बोल्ने होइन, म त काठमाडौँमा गएर बोल्ने होइन, म त जिनेभामा गएर बोल्ने मान्छे होइन। म बोल्छु भने दिल्लीमा गएर बोल्छु भाइ।
त्यसले गर्दाखेरि यो राष्ट्रिय हितको कुरा छ अनि जातीय हितको कुरा छ अनि यो भूभागको हितको कुरा भएकोले गर्दाखेरि यसलाई अन्तर्राष्ट्रिय इस्यु नबनाउँ। सन्धि अन्तर्राष्ट्रिय हो, त्यो दुई देश माझको हो, त्यो उहाँहरूले जानुहोस्, त्यसमा हाम्रो सहभागिता हुँदैन हाम्रो। तर हामीलाई जहाँसम्म यहाँको भूभागले न्याय पाउनुपर्छ, हाम्रो जातिले न्याय पाउनुपर्छ, त्यसमा चाहिँ हामी दिल्लीको नर्थ ब्लक र साउथ ब्लकमा चाहिँ जान सक्छौँ।
विनयजी, एउटा सानो एउटा क्वेसन छ। तपाईँले 9 चरणको इपिजी बैठकको कुरा भन्नुभयो, 9 चरणको बैठक सम्पन्न भइसकेको छ, जसमा एउटा गोर्खा सन्तान पनि त्यो डेलिगेसनमा एउटा मुख्य भूमिका पालन गर्दैछ। बट यो जुन बैठक छ, यो बैठकको इस्युमा यति हाई लेभलको बैठकमा दुईटा देशको यति सिक्युरिटी वा निरापत्ता वहन गरिन्छ, त्यसमा तपाईँले शब्द उठाउनुभयो। अहिले एउटा हालै आरटिआईको क्लजमा 14(2) क्लज 9 मा एउटा सब्जेक्ट आइरहेछ, त्यसमा तपाईँले किन आरटिआई नगरेको? गर्दाखेरि तपाईँले त्यो मिटिङको एजेन्डा पाउनुहुन्थ्यो त, तपाईँले जनतालाई त्यो खुलस्त गर्नुको जरुरी थिएन।
हेर्नुहोस्, एउटा कुरो हेर्नुहोस्, यी तपाईँले त्यो हेर्नुहोस्, भारतको नियमभित्र नै हामी अन्याय भइरहेको छ। हेर्नुहोस्, धेरैवटा नियम र अधिनियमको मा चाहिँ हामी चाहिँ पिल्छो भइरहेको छ। त्यसले गर्दाखेरि तपाईँले जुन कुरा गर्नुभयो नि, इपिजी त्यो एउटा ग्रुप हो, उहाँले 9 पल्ट बैठक गर्यो दुई देश माझमा सन्धि विषयमा, तर त्यो कुरो भारत सरकारलाई दिएको छ, तर भारत सरकारबाट आधिकारिक रूपमा त्यो आएकै छैन भनेपछि कसरी चाहिँ हामीले आरटिआई गर्ने, कसरी आरटिआई गर्ने? जब उसकोमा आधिकारिक रूपमा यो दुई देश माझको सन्धिमा 9 पटक जुन इमिनेन्ट पर्सन ग्रुपहरूले दिएको रिपोर्टमाथि चाहिँ भारत सरकारले यसलाई अध्ययन गर्यो या विश्लेषण गर्यो या संश्लेषण गर्यो भन्ने कुरा जब आउँछ र आधिकारिक रूपमा जब उहाँले स्वीकार गर्छ तब हामी आरटिआई गर्छौँ नि। अहिले नै आरटिआई कसरी गर्ने?
भयो, भोलि गर्छ, भोलि। अन्तमा विनयजी के भन्न चाहनुहुन्छ अन्तमा?
अन्तमा के पनि छैन, भोलि तपाईँ एउटा ठुलो अडान पार्टीले लिँदैछ, त्यो अडान तपाईँहरूलाई भोलि बताइदिन्छु। लु।